अमला काण्ड भन्दै अतिरञ्जित गर्ने युट्युबरहरू प्रेस काउन्सिलको कारबाहीमा। हेर्नुहोस् कुन कुन युट्युब च्यानल परे त कारबाहीको लिस्टमा। दर्शकबिन, झापा सिपा शताक्षी नगरपालिकामा एक अविवाहित महिलाले छोरा जन्माएको विषयलाई अमला काण्ड भन्दै अतिरञ्जित गर्ने युट्युबरहरू प्रेस काउन्सिलको कारबाहीमा परेका छन्। भ्युजका लागि पीडित महिला, आरोपी वृद्ध पुरुष, शिशु र महिलाको आफन्तको फोटो भिडियो खिचेर आफै न्यायाधीश बन्ने युट्युब च्यानलहरू विरुद्ध काउन्सिल आक्रामक बनेको छ। बिना दर्ता सञ्चालित भएका 16 युट्युब च्यानललाई काउन्सिलले अनुसन्धान र कारबाहीका लागि प्रहरीमा पठाइसकेको छ। बाँकीलाई लिखित स्पष्टीकरण सोधिएको काउन्सिलले जनाएको छ। 38वटा युट्युब च्यानल र केही अनलाइन मिडियामाथि छानबिन थालेपछि केहीले त्यस्ता भिडियो सहितका सामग्री हटाई माफी मागेको काउन्सिलका एक अधिकारीले बताएका छन्। केही युट्युबर काउन्सिलको एयरपोर्ट स्थित कार्यालयमै पुगेर साँच्चिनै प्रतिबद्धता सहित क्षमा मागिसकेका छन्। प्रचलित कानुन र आचार संहिता गम्भीर उल्लङ्घन गरेका तर आफ्ना सम्पर्क विवरण नराखेका तथा मिडिया अन्तर्गत आबद्ध नभएका युट्युब च्यानललाई कारबाहीका लागि साइबर ब्युरोमा पठाएको काउन्सिलका सूचना अधिकारी सहप्रशासकीय अधिकृत रामशरण बोहराले विज्ञप्ति मार्फत जनाएका छन्। प्रहरीले अफवाह फैलाउने युट्युब च्यानल र सञ्चालकको सम्पर्क नम्बर र ठेगाना खोजेको र केहीलाई बोलाएको बताएको छ। घटनालाई अतिरञ्जित गराई पीडित परिवारलाई अमर्यादित प्रश्नहरू सोध्ने, संवेदनशील बहसलाई प्राथमिकता दिई भ्युवर बढाउने उद्देश्यले चरित्र हत्या गर्ने किसिमका सनसनीपूर्ण बनाई सामग्री सम्प्रेषण भएपछि काउन्सिलले दैनिक 18 घण्टाभन्दा बढी कार्यालयमै बसेर अनुगमन गरिरहेको थियो। कुन कुन युट्युब च्यानल परे त कारबाहीमा, आउनुहोस् क्रमशः हेरौँ। कारबाहीमा परेका युट्युब च्यानलहरू: Extra Online TV, Voice Nepal, Public Post, Super Online TV, Sindoor TV, RCB Khabar, Herne Post, Dhadkan Khabar, FDC Online TV, Palpal Khabar Nepal, Jhapa News TV, Amar Anuragi Anjan, DC Online TV, Chautari YouTube channel, DMG Nepal, Khoj Nepal, Baglung Online TV, Viral Video, Bahas Khabar, Bharpardo Media, Satakshi Darshan, Nepali Khoj Media, Ashok K Sapkota, Me Nepal TV, Nepali Gyan Katha, Dipjyoti Online TV, RN Movies, Rajdhani Nepal, Break Time, News Nepal TV, Rabindra SB Official, Simana Khabar, Suseli Khabar, Kakani Media, Ujyaalo Mission TV, Local Voice Nepal, Sindhu Online Media जस्ता 38वटा युट्युब च्यानलहरू कारबाहीमा परेका छन्। काउन्सिलले आधार प्रमाण पुष्टि नभएको विषयमा वैयक्तिक गोपनीयता प्रतिकूल हुने किसिमबाट पीडितको नाम, ठेगाना, तस्बिर र भिडियो लगायतका सामग्री सम्प्रेषण गरी पीडित र पीडितका परिवारलाई थप पीडा पुग्ने र सार्वजनिक संवेदनशीलतामा असर पर्ने सामग्री सम्प्रेषण गरी पत्रकार आचार संहिता, महिला उत्तरदायी सञ्चार निर्देशिका 2076, ज्येष्ठ नागरिक मैत्री सञ्चार निर्देशिका 2078 र वैयक्तिक गोपनीयता सम्बन्धी 2075 अन्तर्गत रही कारबाही अगाडि बढाएको हो। आरोप र शङ्काको आधारमा आफै अदालत झैँ गरी अप्रमाणित विषयलाई दोषी करार गर्ने त्यस्ता सामग्री नबनाउन र बनाएका सामग्रीहरू हटाउनका लागि प्रहरीले अनुरोध गरेको छ। दर्शकबिन, यसरी अफवाह फैलाउने युट्युब च्यानलहरूको बारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै भिडियो अन्त्यसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद, नमस्ते,